हामी गोर्खा दरबारमा छौँ। यो गोर्खा दरबारको क्षेत्र हो। यहाँ खड्किलाहरू छन् वरिपरि सजाइएका। यहाँ गोर्खा दरबार छ, यो पुनर्निर्माण हुँदैछ। यसको उतापट्टि गोरखकाली मन्दिर पनि छ। यो अहिले अर्को मन्दिरमा आएछौँ हामी।
राजाहरूको पालामा त्यहाँ धुनी बाल्थ्यो अरे कि दुई पानी बस्नेहरूको सायद शिवरात्रिको बेला पनि धुनी बालेर बस्ने जस्तो आराम होला है। नभए पौराणिक अनुसार
अर्को पनि मन्दिर छ।
मन्दिर यस्तो छ नि, वस्त्रहरू दिन्छ,
ग्यास पनि भित्र जाने बनाएर।
बसाल्नेदेखि हरेक कुराको सुविधाहरू भएको हो कि?
यहाँ आगन्तुकहरू धेरैजना आउने गर्नुहुन्छ। दरबारको आँट हो। भूकम्पले गर्दाखेरि केही भागहरू भत्के पनि अझै झझल्को दिन्छ यहाँ। माथि डाँडामा यहाँनिर गोरखनाथ मन्दिर पनि रहेको छ। सिँढीहरू रहेका छन्। हामी सिँढी हुँदै हिँड्ने गर्छौँ। गोर्खा बजारबाट करिब 1700 सिँढी उकालो चढिसकेपछि तपाईँहरू गोरखकाली मन्दिर पुग्नुहुन्छ। र गोर्खा बजारबाट करिब 2.5 किलोमिटर बाइकको यात्राबाट रोड छ, यहाँसम्म आउँछ गाडीहरू। हामीले पनि त्यहाँसम्म बाइक राखेका छौँ। असाध्यै ऐतिहासिक, पौराणिक तथा धार्मिक महत्त्वले इम्पोर्टेन्ट छ, यो महत्त्वपूर्ण ठाउँ छ। स्वर्गवासी राजा श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको कर्मथलो हो यो। राजा मूल ढोका, कृपया दायाँतर्फबाट मात्र मन्दिर प्रवेश गर्नुहोला भनेको छ। तर आजकल पुनर्निर्माण भइरहेको हुनाले यो ठाउँ अलिकति जान मिल्छ। बुट्टा छन् यहाँ।